आज धेरै वर्षपछि मलाई मेरो एउटा साथीको याद आयो। मेरो पुरानो साथी, एकदमै मिल्ने साथी। आज त्यही साथीको बारेमा केही भन्न मन लाग्यो। हाम्रो मित्रताको बारेमा कुरा गर्न मन लाग्यो। एकदम अनौठो पाराले भएको थियो हाम्रो मित्रता। नटखट टाइपको, मिठो थियो, छोटो थियो हाम्रो सम्बन्ध, तर पनि एकदमै मिठो थियो। त्यसैको बारेमा केही चर्चा गर्दैछु। सायद यो लगभग 6-7 वर्ष अगाडिको कुरा हुनुपर्छ हाम्रो फ्रेन्डसिप भएको। मेरो फोनमा अचानक नयाँ नम्बरबाट फोन आएको थियो, उसैको थियो। फोन उठाउँदा नयाँ आवाज। फर्स्ट टाइम बोल्दैछु म उसँग, तर ऊ भने यति फ्रेङ्कली बोल्दै थियो, यति कुराहरू मस्तीले गर्दै थियो, मानौ हामी वर्षौँदेखिको साथी जस्तै गरेर सबै कुरा खोलेर बोल्दै थियो। तर मलाई भने अनौठो लागिरहेको थियो, किनभने आज फर्स्ट टाइम बोल्दै थिएँ। तर बुझ्दै जाँदा उसलाई मेरो बारेमा सबै थाहा रहेछ, किनभने नजिकैको छिमेकी नै परेछ। तर उसको बारेमा भने मलाई केही थाहा थिएन। उसले बताएको थियो, आफ्नो सही परिचय नै दिएको थियो, घर पनि भनेकै थियो, तर पनि मेरो लागि भने ऊ नयाँ नै थियो, किनभने मेरो त्यति दायाँ बायाँ डुल्ने बानी थिएन। त्यही भएर कहाँ को बस्छ भन्ने कुरा पनि मलाई त्यति थाहा हुँदैन थियो। हामी स्कुल पढ्दा सानो छँदा त्यतैबाट उसकै घरतिरबाटै स्कुल जान्थ्यौँ। उसलाई त्यो थाहा रहेछ, तर मैले पनि कहिले याद गरेको थिएन। यसरी फर्स्ट टाइम उसले सबै कुरा भन्यो। यसरी कुरा गर्दै गएपछि हाम्रो फ्रेन्डसिप हुन कुनै गाह्रो नै भएन, किनभने ऊ फ्रेङ्कली टाइपको थियो, मस्ती टाइपको थियो। त्यस्तो व्यक्तिसँग फ्रेन्डसिप गर्न त कुनै गाह्रै भएन, त्यसैले सहजै स्वीकार गर्यो। त्यसपछि बिस्तारै हाम्रो फोनमा कुराकानी हुन थाल्यो। उसले दिनकै 2-3 पटक पनि फोन गर्थ्यो र एकदमै आफ्नो कुराहरू भन्ने गर्थ्यो। यसरी मस्तीले कुरा गर्थ्यो कि घन्टौँसम्म कुरा गरेको पनि थाहा हुँदैन थियो। कहिलेकाहीँ त दिक्क पनि लगाउँथ्यो, किनभने उसको त्यो मस्ती बानी, एउटा शुद्ध भावना, शुद्ध विचार थियो। त्यही भएर मलाई ऊ एकदमै मन पर्थ्यो। त्यसपछि यसै गरी हरेक दिन उसले नै फोन गर्थ्यो प्राय, म त्यति गर्दिनँ थिएँ, किनभने ऊ धेरै जस्तो साथीलाई एकदमै महत्त्व दिन्थ्यो, सबैलाई महत्त्व दिने टाइपकै थियो ऊ। आफ्नो आमा बुवालाई पनि त्यति नै माया गर्थ्यो, त्यति नै केयरिङ गर्थ्यो। तब आमा बुवाको लागि भए पनि उसले सानैदेखि स्कुल छोडेर आफ्नो सारा जिम्मेवारी पुरा गर्दै थियो। त्यस्तै गर्थ्यो सबैलाई ऊ। अरू साथीलाई पनि ऊ आफै फोन गर्ने गर्थ्यो, कुरा गर्ने गर्थ्यो, मलाई सुनाउँथ्यो, फलानासँग आज मैले यो कुरा गरेँ, उसँग यो कुरा गरेँ, सबै कुरा मलाई भन्थ्यो। अनि अन्तिममा हरेक दिन कुरा गर्थ्यो। कहिलेकाहीँ म बिजी हुन्थेँ, फोन उठाउन दिनथेँ, तैपनि ऊ दिक्क मान्दैन थियो, तर पनि फोन गरिरहेकै हुन्थ्यो उसले। त्यसै गरी उसले एक दिन फोन गरिरहेको थियो। म आफ्नो कामको व्यस्तताले गर्दा मैले उसको फोन उठाइनँ। फेरि पनि गरेको रहेछ, पछि फोन फर्कला भनेको त्यति नै भयो। फेरि आफ्नो काम थियो, उसँग कुरा गरेपछि फेरि कुरा लामो हुन्छ, त्यही भएर मैले फोन फर्काइनँ। त्यसपछि म आफ्नो काममा व्यस्त भएँ। त्यसपछि त्यो व्यस्तताले गर्दा मैले फोन गर्न पनि भुलेछु। यसै गरी 1-2 महिना त लगभग बितिसकेछ, थाहा नै भएन। एक दिन फोन गरेँ, फोन उठेन। अनि पछि फेरि मिस कल गरेँ, फेरि पनि फोन फर्केन। अरू बेलामा त मिस कल गर्न पाएको छैन, उसले फोन फर्काइहाल्थ्यो, तर यो पटक पनि फोन फर्केन। त्यसपछि अचानक मेसेज आयो, को बोलेको भनेर। त्यसपछि मैले सोधेँ, मैले मेरो साथीलाई खोजेको। तब त्यहाँ मैले साथीको नाम लिएँ। उसले भन्यो, त्यो साथी त बितेको 2-3 महिना भइसक्यो। त्यसपछि मलाई अझै पनि विश्वास लागेन। फोन गरेँ फेरि। फोन गर्दा त्यो फोन उसको भिनाजुको रहेछ, उसको नम्बर भिनाजुले चलाएको रहेछ। उसले सबै कुरा बतायो कि उसको केही महिना अगाडि बाइक एक्सिडेन्टमा मृत्यु भएछ। त्यसपछि म छाँगाबाट खसे जस्तै भएँ। त्यसपछि मैले उसको घरमा गएँ। घरमा जाँदा आमालाई देखेँ।
आमाको एउटै छोरा थियो। आमाको त्यो आँसु देखेर मैले थाम्न सकिनँ। उसले गरेका हरेक कुराहरू आँखामा घुम्न थाले। आमाले पनि सुनाइरहनु भएको थियो, जब खाना खान बस्थ्यो तिमीलाई नै कल गर्थ्यो, तिमीलाई सताउँछु भनेर भनिरहेको हुन्थ्यो। यस्तै यस्तै कुरा सुनाउनु भयो। झन् मलाई उसको यादले झन् धेरै सतायो। अनि त्यही केही महिना अगाडि मैले फोन नउठाएको कुरालाई याद गरेर म आफै देखेर एकदमै पछुताएँ। मैले फोन किन उठाइनँ? त्यत्रो महिनासम्म मैले फोन किन गरिनँ? सायद त्यो अन्तिम बोल थियो होला, अन्तिम भेट थियो होला। कमसेकम एकपटक बोलेको भए पनि हुन्थ्यो नि। यस्तै कुराहरू दिमागमा आउन थाले। उसले मलाई धेरै जस्तो कि त कल गर्थ्यो कि त भोइस मेसेज गर्थ्यो। भोइस मेसेजमा उसले गिटार बजाएर गीत गाएर सुनाउने गर्थ्यो। आइटम आइटम पोज दिएका फोटोहरू पठाउँथ्यो। त्यो अझै पनि छ। हेर्छु झनै याद आउँछ। कहिलेकाहीँ त मेसेज पनि गर्न मन लाग्छ, कतै रिप्लाई आइहाल्छ कि जस्तो लाग्छ। तर के गर्ने, जाने मान्छे छोडेर गइहाल्यो। बस उसको केही यादहरू, उसँग बिताएका केही पलहरू मात्रै मेरा साथमा छन्। उसले सधैँ भन्ने गर्थ्यो, मनै त हो नि यार, दुई दिनको जिन्दगी हो, हाँसखेल गर्नुपर्छ, बोल्नुपर्छ, बोल्नलाई किन कन्जुस गर्ने, यस्तै भन्थ्यो। वास्तवमा हो पनि रहेछ। आखिरमा भोलि कसको देखेको छ र? त्यसैले सबैलाई यही भन्न चाहन्छु, जो कोहीसँग बोल्नुहुन्छ, जो कोहीसँग भेट्नुहुन्छ, बस उनीहरूसँग मिठो व्यवहार गरिदिनुहोस्, मिठो बोलिदिनुहोस्, एउटा मिठो सम्बन्ध कायम गर्नुहोस्। किनभने आखिरमा जाने बेलामा एक्लै जाने हो, कोही साथमा जानेवाला छैन, कोही साथमा रहनेवाला पनि छैन। बस रहन्छ त उसँग बिताएका केही पल, केही सम्झनाहरू मात्रै, बस त्यति मात्रै रहन्छ। त्यसैले घमण्ड केही कुरोमा नगर्नुहोस्।